भएर त पिटे आउनु।
होइन होइन।
दिउ है,
दिनु।
दिउ, अनि रुइदिन्छ है म त।
कति चल्छ है तिमीहरू? कतै कतै नभएको कति चल्न सकेको तिमी पनि? खोइ र भन्यो भनेपछि एउटा जातै नटेर्नु अटेर बच्चाहरू दुइटैलाई दिन्न म बरु। तिमीहरू कति चौचौ गर्छौ, कति चौचौ गर्छौ, भन्यो भने मान्दैन, दिमाग खाइछ दिमाग खाइछ, केही टेर्नु छैन।
बच्चाहरूले चकचक नगरी कसले गर्छ त तपाईँहरूले?
ठुलो मान्छेहरूले त कुरा बुझ्नुपर्छ नि त। ल अब दुई बहिनी झगडा नगरिकन ल खेल दुईजना मिलेर ल।
म हेर्ने हो, म हेर्ने हो।
म हान्यो।
कति बोल्छौ हो?
अनि सानो मान्छेले बोलेर त
मान्छे भने चाहिँ सानो सानो कुरा भने चाहिँ कत्रो कत्रो गर्न आउँछ तिमीहरूलाई, भन्यो भनेपछि टेर्दै नटेर्ने।
मेरो नातिनीहरू के गर्दैछौ अहिले? तिमीहरू कति चल्छौ, कति चलिरहेको, चल्नु हुँदैन नि नानु धेरै।
हामी यस्तै त हो नि ब्रो।
यिनीहरूको पारो देख्दा हाँसो लाग्छ मलाई, कहिले चलेका छन् कहिले के भन्छन्।
बुवा मलाई मोबाइल खेलाउन दिने होइन आज।
केटकेटले धेरै मोबाइल खेल्नु हुन्न नि त। तिमीहरू भने मान्दैनौ, नदिनु हुँदैन, झगडा गर्छौ, मोबाइल धेरै खेल्यो भने आँखा बिग्रिन्छ।
तपाईँ कता हिँड्नुहुन्छ लखरा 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 यस्तो बेलामा? भने एउटा जातै नटेर्ने बच्चाहरूलाई बाहिर बाहिर हिँडेको छ, आशा बच्चा भएको ठाउँमा बसे टेर्नु कसैलाई मान्नु भन्नु केही छैन, आफ्नो सुरले हिँडेको छ हिँडेको छ हिँडेको छ।
म जहाँ जाउँ जे गर्नु तिमीलाई के चासो भयो त? म त्यसै नचाहिने ठाउँमा हिँडेको छैन, म आफ्नो कामले काममा जरुरी कामले गएको हो, त्यस्तो असुरक्षित तरिकाले म कहीँ गएको छैन, कहीँसँग छैन। यसो बाहिर के भइरहेको छ आफ्नो कामले यसो हेर्नु पर्छ, किनमेल पनि यसो बच्चाहरूलाई खानेकुराहरू यसो ल्याइदिनु परेन।
हो तपाईँ नै जान्ने सुन्ने, तपाईँले जान्ने कसले जाने हो र, जहाँ जहाँ गए जानु।
अब धेरै नकर, बच्चाहरूको अगाडि धेरै कराउनु बाठाउनु पर्दैन, बच्चाहरूसँग झगडा गर्नु हुँदैन। ल दुईजना पालै पालै खेल, पहिला सानो मान्छे खेल्ने अनि त्यहाँ ठुलो मान्छे खेल्ने है। ल पहिला सानो दिदीलाई दियो है तिमीले खेलेर।
दिनदिन मोबाइल दिनु बुढाहरूलाई बिगार्ने तपाईँ नै हो।
दिनु पऱ्यो नि त मोबाइल बुढाहरूलाई खेल्न, अब कहाँ जाउँ त बिचरा, उनीहरू पनि खेल्न पऱ्यो। अब बुढाहरू चल्दैन, नचलिकन नखेलिकन एक ठाउँ त कहाँ बस्छन् र बुढाहरूलाई अब अल्मलाउनु पनि पऱ्यो नि, कहिले गेम खेल्छन्, कहिले चल्छन्, कहिले उफ्रिन्छन्, बुढाहरू कामै त्यही हो। अब स्कुल छैन कि बाहिर छोडिदिउँ भने जताततै पुग्छन्, साथीहरूसँग खेल्छन्, साथीहरूले अन्त खेलेर आएको हुन्छ। त्यस कारण घरमै भुल्नलाई जे गरेर बुढाहरू भुल्छन्। अहिलेको पहिलो कुरा भनेको बुढाहरूलाई जो बाहिर जान जोगाउने हो, खेल्दैमा बुढाहरू बुझ्दैन, गलत कुराहरू खेल्न दिनु हुँदैन, सम्झाउनु पर्छ।
आमा बाबा मम्माहरू कहिले आउनुहुन्छ?
खै छोरो कहिले आउने हो, यस्तो बेला परेछ, प्लेनहरू त रोकिरहेको अरे, कहिले अब यो सबै सामान भएपछि आउला नि।
अँ साँच्ची फोन पनि लागेको छैन है आजकल त। 2 दिन जति भयो है आमा, बाबा मामुले फोन नगर्नु भएको किन?
फोन त आएको थियो बिहान, अब उठाउँछु भन्दा भन्दै काटिहाल्यो। अनि तिमीहरू बाहिरतिर आँगन कता बाहिरतिर निस्केको थियो, अनि फोन त आउँछ कि नआएको थियो।
को आयो फेरि?
जोसुकै आयो नि आओस् है,
जो मान्छे आयो नि हेर्न पऱ्यो नि, जाऊ त हेर एकपल्ट।
हजुर नै जानुहोस्।
ल ढोका खोल्न जाउँ न, मलाई थकै लाग्यो।
चारतिर हिँड्ने नि तपाईँ, थकै लाग्यो भने नि तपाईँ नै।
नमस्कार।
नमस्ते। नानीहरू कहाँबाट आउनुभयो, के को लागि आउनुभएको हो?
हामी स्वास्थ्य संस्थाबाट आएका स्वयंसेविका।
हजुर हजुर, हामी स्वास्थ्य स्वयंसेविका हौँ।
कोरोना भाइरसको बारे तपाईँहरूलाई बुझाउन र औषधि छर्किन आएका हौँ।
हामी कोरोना भाइरसको बारेमा जनचेतना दिन आएका हौँ।
हामीले त समाचार मात्रै देखे सुने हो, तैँले आउनुहोस् कुरा गरौँ।
नमस्कार आमा।
नमस्कार नानी, नमस्कार नानी, नमस्कार,
नमस्कार आमा।
नमस्कार आमा।
नमस्कार नानी।
नमस्कार आन्टीहरू।
नमस्ते आन्टीहरू।
कोरोना भाइरस बारे तपाईँहरूलाई के थाहा छ?
खै नानी बाहिर नजा भन्छन्, कोरोना भित्रै बस भन्छन्, हामीलाई केही थाहा छैन।
हामी त्यही बारेमा तपाईँहरूलाई बुझाउन आएको हो आमा।
नानीहरू कहाँबाट आउनुभयो र?
हामी स्वास्थ्य स्वयंसेविका हौँ आमा।
यो सेनिटाइजर सबैजनाले हातमा लाउनुहोस् न त। तपाईँहरूले मास्क लाउनुहुन्छ कि हुँदैन? मास्क लाउनुपर्छ।
ल अब तपाईँको घरमा हामी कीटाणुहरू मार्छौँ है औषधि छर्केर।
नमस्कार, म प्रिन्सा थापा। हामीले सानो जनचेतनामूलक एउटा सन्देश दिने प्रयास गऱ्यौँ कोरोना भाइरसको विरुद्धमा। यो सन्देश मार्फत तपाईँहरूलाई चेतना दिन खोज्या हो कि यस्तो अवस्थामा कोही कसैले तपाईँहरूको घरमा लुटपाट पनि गर्न सक्छ। त्यसैले सचेत हौँ, सचेत बनाऊ, आफू पनि बाँचौँ, अरूलाई पनि बचाऊ।
नमस्कार, म कलाकार सुनिता खड्का। तपाईँहरू समक्ष साथीले भने जस्तै एउटा सन्देशमूलक सानो उपहार ल्याएका छौँ। हामीलाई तपाईँहरूलाई कस्तो लाग्नेछ? अवश्य पनि राम्रो लाग्यो भने हामीलाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
नमस्कार, म ममता थापा। साथीहरूको सँगै हामी मार्फत एउटा सानो सन्देश दिन खोजेका हौँ। तपाईँहरूले सन्देशका रूपमा लिनुहुनेछ। जे जसो भए पनि हेरेर हामीलाई सल्लाह सुझाव दिनुहोला।
नमस्ते, म कलाकार भन्दा पनि जनचेतनामूलक एउटा सानो भिडियो लिएर, सर्ट मुभी लिएर यहाँ जनचेतना अहिले विश्व आतङ्कित पारेको कोरोना भाइरसको आतङ्कमा विभिन्न घरमा सरकारको आह्वान अनुसार विश्वमा लकडाउन गरेर बसिरहनुभएका परिवारहरूमा यस्ता गलत कामको लागि यो समाजसेवाको नाममा आउन सक्नुहुन्छ। स्वास्थ्यको बहाना बनाएर घरमा आएर यसरी नै लुटपाट हुन सक्ने बलियो सम्भावना हामीले देखेर जनचेतनाको लागि यो मुभी बनाएका छौँ। यो हजुरहरूलाई कस्तो लाग्छ? हस्त धन्यवाद, नमस्ते।